रासोपाका सभापति रवि लामिछाने रिहाई हुँदै गर्दाखेरि उनका विषयमा टीका टिप्पणी गरिएका यी भिडियोहरूलाई हेरौँ है त।
म रासोपाबाटै राजीनामा दिएर चितवनमा रासोपा सम्भवतः रासोपाको साथीहरूलाई सोध्नुहोस्, चितवनमा रासोपा जन्माउने मध्येमा एक पर्छु म। र म भरतपुर 10 को पूर्व सचिवमा थिएँ र मैले मात्र के गरेको थिएँ भने हाम्रो चाहिँ छानबिन समिति सूर्य थापाजीको चाहिँ सम्पूर्ण त्यो उहाँले बोल्नुभएको कुराहरू सेयर गर्दाखेरि साथीहरू आएर मलाई दबाब दिएर चाहिँ ल तपाईँले यस्तो सेयर गर्न पाउनुहुन्न, उस्तो गर्न पाउनुहुन्न, यस्तो उस्तो भनेर अनि मैले पार्टीबाट राजीनामा दिएर म सहकारी पीडितलाई बरु म छोड्दिनँ, म पैसा उठाएर छाड्छु, तर मैले आज दिनबाट रासोपा छोडेँ भनेर तपाईँहरूकै जस्तै मिडिया मार्फत मैले राजीनामा दिएर बसेको छु। आज
विचारमा चाहिँ यो अहिले जुन रवि लामिछाने छुटे, यसले रवि लामिछानेको लागि झन् ड्यामेजिङ भयो।
कसरी ड्यामेज?
ड्यामेजिङ किन भयो भने जस्तो उनले के भने मेरो भागमा यति 2 करोड 74 लाख मेरो भागको बिगो यो हो। यो भनेको चाहिँ के हो भने रविजीले आफ्नो अपराध चाहिँ स्वीकार गर्नु हो, होइन? यति चाहिँ मैले पैसा अपचलन गरेकै हो, यो यति एमाउन्ट चाहिँ मैले चाहिँ अपचलन गरेको हो। त्यस कारण के छ भने मैले जति अपचलन गरेको हो त्यति चाहिँ म अहिले धरौटी राख्छु भनेपछि त अपराध त स्वीकार गरेको भयो, होइन? त अपराध स्वीकार गरिसकेपछि त उहाँलाई यसले फाइदा गर्छ त। एउटा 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 सार्वजनिक जीवनमा काम गर्छु भन्ने व्यक्ति, म नेता बन्छु भन्ने व्यक्तिलाई त म पार्टीको सभापति हुँ भन्ने व्यक्ति, आखिर आजको जुन उनी रिहा भयो त कुनै निर्दोष साबित भएर रिहा भएको होइन। एउटा चाहिँ के छ भने उहाँको ल धरौटी यति छ, त्यो चाहिँ उहाँलाई तिर्नु भनेर उहाँले भन्नुभयो। तर यसको अर्को अर्थ के हो भने उहाँले आफ्नो अपराध चाहिँ स्वीकार गर्नुभयो, आफैले कन्फेस गर्नुभयो। यो चाहिँ के छ भने भोलि अब उहाँको वकिलले भोलि रवि लामिछाने निर्दोष हो भनेर बहस गर्न मिल्दैन, सफाइ पाउँ भन्ने बहस गर्न मिल्दैन।
क्लिन चिट होइन।
होइन, उहाँले त आफ्नो अदालतमै गएर चाहिँ के छ भने उहाँले चाहिँ आफ्नो अपराध कबुल गरिसक्नुभयो भनेपछि उहाँको चाहिँ अपराध चाहिँ स्वीकार भइसक्यो। यो चाहिँ त
पटक उहाँको मुद्दा चल्दा उहाँले दुईटा छोरी मात्रै भनेर बयानमा ढाँट्नुभयो यी सामाजिक सञ्जाल इत्यादिमा। उहाँको अर्को एउटा छोरो उहाँले विदेशी चेलीबाट जन्माएर त्यहीँ छोडेर हिँड्नुभयो। आफ्नो बच्चा जन्माएर अनि एकचोटि पनि काखमा नलिने बाउलाई त्यो बच्चाको आँसुले पोल्छ है। मैले भनेको थिएँ धेरैलाई यो कुरो त अहिले सुन्दा पहिलोचोटि सुनेको हुन्छ होला कतिले। अस्तिको पटकको बयानमा उहाँले मेरो एउटा छोरो पनि छ भनेर भन्नुभयो। पहिला भन्नुभएको थिएन। मैले यसो भन्दा मलाई स्वागत नेपालले ब्लेम लगायो भने मलाई धेरैले गाली गरे।
एक, उहाँले चाहिँ नेपालको नागरिकता त्याग्नुभयो। जसले सङ्कीर्ण स्वार्थको लागि यो देशको नागरिकता त्याग्छ त्यो मान्छेलाई दायित्वको त्यो निकायमा पुर्याउनु आफैमा नमिल्ने कुरा हो। एक, उहाँले यो देशको नागरिकता त्याग्नुभयो। दुई, फर्केर आउनुभयो र मैले नागरिकता त्यागेँ, अब पुनः प्राप्ति गर्छु भन्ने एक पन्ने कागजमा हस्ताक्षर गर्नु भएन। तीन, उहाँसँग डबल पासपोर्टहरू थिए। डबल पासपोर्ट बोक्नु भनेको फौजदारी अपराध हो त्यो। त्यसपछि उहाँको वैवाहिक सम्बन्ध अनगिन्ती छ। कति चाहियो तपाईँलाई ल भन्नुहोस्।
पुराना गलत। त्यो रवि लामिछानेले एउटा सहकारी होइन, दुईटा सहकारी होइन, पाँचवटा सहकारीको आक्षेप छ। त्यसै बिचमा त्यो पाँचवटाले त्यसै दोष लाउँछ, केही दोष नभइकन त्यसै पैसाको बिटो सस्तो छ मान्छेको र त्यसै डिपोजिट राखिरहन्छ। कुरा गर्नुहुन्छ तपाईँ त्यो रवि लामिछानेको यसो पढ्नुहोस् त, त्यो दोष नभइकन त्यसै त्यो के मूर्ख हुन् न्यायाधीशहरू।
छोड्ने योजनामा छ रे त सरकार।
रवि लामिछाने पहिले चितवनबाट हार्छ।
हार्छ?
स्योर हार्छ।
के भन्नुभयो तपाईँले?
चितवनको सबैको खाइदिएछ त यार।
रवि लामिछाने दुई दुईचोटि हेर्नुहोस् त 52-53 हजार मत दिएर पठाएको मान्छे।
त्यो बेलासम्म यो जेबी राईको केस कसलाई थाहा थिएन नि त। अनि उसलाई रवि लामिछानेको नाममा हालेको पैसा हो नि त भाइ।
अनि चितवनको मान्छेको खाइदियो रवि लामिछानेले पैसा
कति छ हेर्नु न तिमी त्यहाँ जाऊ न एकपल्ट चितवनमा, तपाईँहरूको रवि लामिछानेले गर्दा कति पैसा गयो भने एकपल्ट लिऊ के। जसले खाएको, जसले कालो खाएको त्यसले कालो नि हक्छ के। अब यो फोहोरी वर्ड बोल्नुपर्छ मैले।